अर्कोले हाल्छ यत्रो बेसी।
र हजुरहरू समक्ष फेरि उपस्थित भएको छु, कारण यहाँनिर जुन चाहिँ हाम्रो सिक्किम सिलगढी NH10 truck driver एसोसिएसनका अन्य सदस्यहरू पनि यहाँ हुनुहुँदो रहेछ र उनीहरू भर्खरै आइपुग्नु भएको छ। र तपाईँको शुभ नाम?
करण छेत्री।
करणज्यू। करणज्यू, तपाईँलाई एजी न्युजमा स्वागत छ है। र तपाईँ चाहिँ मालिक पक्षको हो कि चालक पक्षको?
हेर्नु, म त अब कुन चाहिँ पक्षको भन्नु, हामी चालक पक्षमा पनि समर्थन गरेकै हो, अस्ति आएर त्यत्रो बसेकै हो। अब लास्टमा मैले के अरे जहाँ माल पठाउँदै थिएँ अस्ति 65 रुपियाँ बोरामा माल पठाउँदै थिएँ। यो एउटा गाडीले तपाईँको हेर्नुहोस्, यसले 18 टन माल पुर्याएर 6000 इँटा पुर्याएर लास्टमा भाडा घट्यो। त्यसले गर्दाखेरि मैले हिजो मेरो गाडीमा 3000 इँटा र 2 टन रड हालेको छु हो। अब त्यो इँटा भिजेको छ त अब के गर्नु, ओभरलोड 2 टन निस्क्यो भन्छ। अब यो गाडीले हेर्नुहोस्, त्यसले गर्दाखेरि मेरो यसले यो गाडीले गर्दाखेरि तपाईँको के अरे मैले 65मा माल बोकेको ठाउँमा अहिले 60 दिँदैछ। मजबुरी छ, मजबुरी हुँदाखेरि त्यो 1 टन ओभरलोड भयो होला, भाडा घटिरहेछ।
घट्यो।
65 थियो अहिले 60 दिँदैछ। अब बोक्ने भए बोक्नु, नबोक्ने भए नबोक्नु दाजु, म अरू गाडी पाइहाल्छु भन्छ माथिबाट पनि। त्यसले गर्दाखेरि अब मैले 3000 इँटा र मेरो गाडीमा 2 टन रड हालेको छु। अब गाडी नै 7 टन छ, त्यो हिसाबले मेरो 1 टन ओभरलोड निस्किँदैछ। अब अहिलेको इँटा भिजेको हुन्छ, अटोमेटिक इँटा भारी नै हुन्छ।
तपाईँको पनि हिजो यो ओभरलोडमा पक्रेको है गाडी, र तपाईँ अब एउटा मालिक पनि हुनुहुन्छ, स्वयं चालक पनि हुनुहुन्छ होला है सायद।
ओभरलोडमा निस्केको। हजुर, म हजुर स्वयं चालक
र तपाईँलाई चाहिँ यो जुन यो अहिले मुहिम छ हाम्रो जोइन्ट एक्सन कमिटी र सिक्किम सिलगढी NH10 driver एसोसिएसनको, यो मुहिम चाहिँ कस्तो लाग्छ व्यक्तिगत हिसाबले तपाईँलाई?
यो
तपाईँ न चालक पनि होइन, मालिक पनि होइन, एउटा व्यक्तिगत हिसाबले भन्नु।
अन्डरलोड त एकदम जाइज हो, गाडी बच्छ, हाम्रो टायर बच्छ होइन। तर के गर्नु, अब हामीले अन्डरलोड बोक्दैछ, अरूले पुर्याइन्छ, त्यो अरूले पुर्याउँदाखेरि लास्टमा हामी पनि मजबुर हुनैपर्छ।
तर आज तपाईँको भोलि अब हिजोको ओभरलोडले तपाईँलाई एक दिनको लस्ट होला है, तर यो मुहिमलाई सफल बनाउनुको लागि चाहिँ त्यो एक एकवटा हामीले लस चाहिँ अब दान गर्नु पर्यो नि त होइन, सेक्रिफाइस। किनभने मुहिम राम्रो मुहिम चलाउनुको लागि, राम्रो कुरो चालु गर्नुको लागि त कसै न कसैले त सेक्रिफाइस गर्नै पर्छ।
त्यो त गर्नै।
किनभने यो त अब आजको दिनको कुरो होइन, यो त हजारौँ वर्ष, कति वर्ष पहिलादेखि 100-150 वर्ष भनौँ न होइन, जबदेखि गाडी घोडाको यातायात सुरु भयो त्यति बेलादेखि नै सिक्किम राष्ट्र NH10मा भइरहेको ओभरलोड
हजुर, यो त 2015-16 देखिको मुद्दा हो।
अहिलेसम्म यो काबु गर्न नसक्ने एउटा असम्भव कुरो हो नि त। तर यसलाई जुन यो सिलगढी सिक्किम ट्रक ड्राइभर एसोसिएसनले अब मुहिम बनाएर यसलाई फतेह गर्यो भने त भयङ्कर ठुलो फाइदा हाम्रो लागि हो, सबैको लागि हो, चालकको लागि पनि हो, साथै तपाईँको मालिक पक्षलाई पनि हो है। र यो सबै हेर्दा त तपाईँलाई के लाग्छ, यो मुहिम चाहिँ अवश्य पनि अन्डरलोडै हिँड्नुपर्छ
अन्डरलोडै हुनुपर्छ। अन्डरलोड भएको हामी गाडीवालालाई बहुत फाइदा छ। एक त तपाईँको टायर बच्छ, गाडी बच्छ, टायर।
भनेपछि तपाईँ यसलाई समर्थन गर्नुहुन्छ?
म समर्थन छु। हामी अस्ति आएर 12 बजे 1 बजेसम्म पनि बसेकै हो, तर हामी बस्छौँ। आफ्नो गाडी 10 टन पठायो, मेरो गाडी एउटा त्यहाँ एक दिन मैले लोड गराएर पठाएको थिएँ, त्यहाँ 30,000को केस पनि गर्यो सिन्ताममा। अब त्यहाँबाट फेरि म 10 टन पठाउन थालेँ, 10 टनै जाँदै थियो मेरो गाडी, भाडा पनि बढेको थियो 500 रुपियाँ। हेर्नु है, लास्टमा यो अर्को गाडीले ती अर्को छेउमा दोकानमा फेरि बाबुलाल अग्रवालकोमा तपाईँको 6000 इँटा पुर्याउँदा लास्टमा अब पल्लो दोकानले भन्छ, दाजु म कसरी माल बेच्नु, तपाईँले अन्डरलोड भन्छ, अन्डरलोड ल्याउनुहुन्छ, भाडा बढाउँछ। अब यसले ल्याएर सस्तोमा माल बेच्दैछ, तपाईँले के अब के अरे भाडा घटाउनु पर्यो, या त तपाईँले ओभरलोड बोक्नु पर्यो, नभए कि मैले दोकान बन्द गर्नु पर्यो भन्छ। अब डेली बोक्ने पार्टी हो, उसलाई फटक्क गाडी नदिनु पनि सक्दैन।
तपाईँको गुनासो चाहिँ भनेपछि यो छ र सङ्गठनले चाहिँ अब
हजुर, मेरो गुनासो चाहिँ हुन्छ, होइन गऱ्यो भने राम्रोसँग गरौँ, हामी चाहिँ समर्थन छौँ होइन, एकदम बन्द गरौँ।
र यसमा चाहिँ अब तपाईँ सङ्गठनबाट चाहिँ तपाईँ चाहिँ के भन्नुहुन्छ, सङ्गठन जुन उहाँ अब एउटा चालकले यो जुन अब उहाँको गुनासो है सपोर्ट त गर्नु चाहँदा चाहँदा पनि अब अर्को गाडी गइहाल्दैछ, यस्तो स्थितिमा चाहिँ तपाईँहरूले चाहिँ अब एउटा सङ्गठन भएर चाहिँ के पाइलाहरू चाल्नुहुन्छ? जो गाडीहरूले चाहिँ अब यसरी धोका दिँदैछ भनौँ न सिधै है, उनीहरूको लागि चाहिँ के छ तपाईँहरूको संस्थाबाट चाहिँ?
अब यसो छ नि त, अब ड्राइभरले चाहेछ भने र मालिकहरूले चाहेछ भने के गर्नु सक्दैन। आज गाडी अगर सबै गाडीले बसाइदिएछ भने त्यो पार्टीले गाडी कहाँबाट पाउँछ र लोड कुन गाडीले लिएर जान्छ? हामी त सबैजना एक समर्थन हुनु भएन नि त। जब हामी प्रत्येक कुरा गाडी नै पाएन भने अटोमेटिकली भाडा त बढिहाल्छ नि त, घट्ने त चान्सै आएन। हामी चाहिँ एक अर्काको च्यादर ताना तानु ताना तानु ताना तानु गर्छौँ, तर अरू मान्छेले आएर मजा लुटेर जान्छ। यहाँ चाहिँ ठुल्ठुलो जो छ त्यो ठाउँमा बसेको छ, उहाँहरूले चाहिँ अब हेर्दैछ नि त, उनीहरूलाई मजा आउँदैछ, झगडा गराउँदैछ। तर भन्छ नि के अरे धान खाने मुसा चोट पाउने भेगुता, हामी त बेबुता भइसकेको छ अहिले। त्यही लागि चाहिँ म सबैसँग एउटा रिक्वेस्ट छ होइन, हामी चाहिँ कसको के र त्यो पास्टको तानातान नगरौँ। र अहिले यो लागिरहेको यो जुन चाहिँ हाम्रो यो चलिरहेको छ, यसमा चाहिँ सबै हातमा हात, साथमा साथ, काँधमा काँध भएर चाहिँ हामी सँगसँगै हिँडौँ। जब हामी हिँड्छौँ, दिल्ली पनि के भन्छ अरे, दूर नहीं भन्छ नि त त्यो। र हाम्रो चाहिँ एउटा मोटो हुनुपर्छ र हामी लागिरहने प्रयास हामी लागिरहनुपर्छ। हामी चाहिँ एउटा ड्राइभरहरू चाहिँ एउटा म भन्नु चाहन्छु, ड्राइभरहरू चाहिँ एउटा आर्मी हो। आर्मीको चाहिँ एउटा इज्जत छ, देशमा सम्मान छ, ड्राइभरहरूको सम्मान छैन। किन मान्छेले भन्छ ड्राइभरलाई मताल अरे, गजडिया अरे, भँगाडिया अरे, यो भन्छ। ड्राइभर एक्सिडेन्ट भएछ भने ड्राइभरले लात घुसी खान्छ, गाडी जलाइदिन्छ, ड्राइभरलाई पिट्छ। राम्रो काम गर्छ नि ड्राइभर, बाप्रे कस्तो एक्सपिरियन्स ड्राइभर रहेछ क्या, गाडी बचायो माल बचायो। नराम्रो काम गरेछ भने अब गाडी एक्सिडेन्ट भएछ, ऊ माथि आएको थियो नि, ऊ गाडी टिस्टाबाट झाऱ्यो। ड्राइभरको लागि चाहिँ ड्राइभर एउटा कुकुर जस्तो भइरहेको छ। तर म चाहिँ चाहन्छु एउटा ड्राइभरलाई इज्जत, एउटा ड्राइभरलाई सम्मान, प्रत्येक मान्छेले चाहे जहाँ पनि होस् ड्राइभरलाई चाहिँ एउटा इज्जतले दिएको र त्यसको लागि चाहिँ के गर्नुपर्छ, त्यसको लागि चाहिँ हामी नै आफू आफूमा जागरुक हुनुपर्छ। हामी डिसिप्लिन भएर हिँडेछ भने कसले हामीलाई अम्ला ठडाउँछ? त्यसलाई हामी सबै ड्राइभरहरूलाई म चाहिँ अब एउटा रिक्वेस्ट गर्छु, प्रत्येकजना चाहिँ ओभरलोड चाहिँ नबोकिदिउँ होला। किनभने ओभरलोड भएछ भने आफ्नै क्षति हुन्छ, आफ्नै कति हरेक कुरामा त आफ्नै क्षति त हुन्छ, लाभ त हुँदैन। त्यस लागि चाहिँ अब त्यो रिक्वेस्ट छ कि ओभरलोड चाहिँ प्रत्येक ड्राइभरहरूले चाहिँ नबोकिदिउँ होला। अर्को कुरा, जति पनि अब हामीले खदा आज लगाएको छौँ होइन,
र तपाईँले एउटा कुरो भन्नुभयो जुन चाहिँ मैले सोधेको थिएँ है तपाईँलाई कि अब उहाँ जस्तै भाइ चालक भाइले सालगोडाको उहाँले भन्नुभयो अब मैले सबै कुरो बुझेर 10 टन हालेर है त्यो गरेर जाँदाखेरि फेरि अर्को गाडीले चाहिँ अर्को ड्राइभरले सस्तोमा लगिदियो भनेर समस्या भन्नुभएको थियो।
हजुर
यसमा चाहिँ जो चाहिँ जुन चाहिँ ड्राइभर अथवा जुन चाहिँ गाडीले चाहिँ यसरी अब एउटा गद्दार गर्छ भनौँ न होइन, ती चालकहरूलाई चाहिँ सङ्गठनबाट कुनै प्रकारको कडा कुनै एउटा निर्देश जारी गर्नुहुन्छ?
त्यो चाहिँ हेर्नुहोस्, अब पछाडि त कुन कुन गाडी छिर्यो कहाँ कहाँबाट त्यो त म थाहा छैन, तर अहिलेसम्म चाहिँ अगाडिबाट छिरेको गाडीलाई त मैले एक्सन लिइरहेको छु, सेकेन्डमा पनि लिइरहन्छु, चाहे जस्तो पनि होस्। तर म चाहिँ त्यो ठाउँमा एक्सन चाहिँ अब यस्तो छ नि त, अब हिजो अस्ति मैले प्रत्येक गाडीलाई हात जोडेर भाइ यस्तो नगरिदिउँ होला बुझाएँ।
कस्तो खालको एक्सनहरू लिनुहुन्छ तपाईँले?
आज खदासम्म आएँ, यहाँ तक कि जोइन्ट एक्सन कमिटीबाट हामीलाई एउटा के भनेको छ भने भाइ पहिला चाहिँ खदा लगाउनु, सेकेन्ड टाइममा चाहिँ फुलको माला, त्यहाँदेखि जुत्ताको माला, होइन भने मानेन भने चाहिँ अन the spot त्यहाँ अब के हुन्छ, अब के को माला माला साला त होइन, सिधै ड्यामकी ड्याम गरेर पड्काउनु भनिरहेको। फेरि पनि म पड्काउनुमा त म बिलिभ गर्दिनँ, किनभने आज हामी एउटा संस्था चलाएर बसेको छौँ, हामी एकअर्काको चित्तहरू दुखाएर हामीलाई केही लाभ छैन। हामीलाई म प्रत्येक ड्राइभर दाजुभाइहरूलाई भन्छु यसमा केही लाभ छैन, उल्टा आफ्नै लस छ। त्यही लागि चाहिँ हामी चाहिँ एकजुट भएर एउटै भएर हो, मलाई खुसी लाग्छ जब हामी ड्युटीमा बस्छौँ, उनीहरूले फोन गर्छ यताबाट गाडी छिरो उताबाट गाडी छिरो, हामीलाई कसैले राखेको छैन, आफ्नो गोजीबाट पैसा लगाएर हामी बस्दैछौँ। तर त्यस्तै हो भने म त खुसी हुन्छु जब दाजु आधा घन्टा म गाडी राखेर म ड्युटी गर्छु, कति खुसी लाग्छ नि त। अन्त यसमा कतिजनाले भन्छ ए 2-4 दिनको त हो भइहाल्छ, तर अहिलेसम्म त्यस्तो भएको छैन। म हुनु पनि दिँदिनँ, चाहे अरू कोही नबसोस् म एक्लै पनि बस्छु, तर मेरो काम चाहिँ म पुरा गर्छु, किनभने म मुखबाट बोल्ने मात्रै होइन, गरेर देखाउने।
धन्यवाद। र यहाँ भाइ है, भाइले के भन्छु भन्नु र भाइको शुभ नाम के छ?
मेरो नाम विक्रम छेत्री, ड्राइभर भर्सेस उहाँले के भन्दा पनि भयो। एक्चुली के छ भने हाम्रो ड्राइभरहरूलाई चाहिँ आज निवेदन छ साथीभाइ, बोक्नु सामान बोकिहाल्यौँ हामीले ओभरलोड होइन, जतिसम्म बोक्नु थियो बोक्यौँ। अब चाहिँ अब एउटा नयाँ नयाँ निक्लिँदैछ होइन, त्यसको लागि समतल गर्नुहोस् होइन, किन जति सक्दो कतिजना लुकी छुपी गरेर भए पनि हिँड्दैछ होइन, हिँड्नु त हिँडिरहेको छ, देखिरहेको छु, तर बिहान म फर्केर आउँदा अघि अब टाइमिङ मिलाएर होला तिनीहरूले ओभरलोड गाडी अलग्गै चिनिहालिन्छ। 200 बोरा सिमेन्ट बोकेको, 12 टन बोकेको र 15 टन बोकेको गाडीको अवस्था अलग्गै चिनिहालिन्छ। त्यही भएर मैले अघि रोकेर पनि सोधेँ, भाइ ओभरलोड हाल्यौ होइन, आज मात्रै हाल्यो, आज मात्रै तिमीलाई 2 दिन भयो 3 दिन भयो देखेको मैले भने। हाम्रो छ गाडीहरू अब भन्नु त के भन्नु, अब के भन्नु र म त्यही निवेदन गर्छु, आज नभए पनि भोलि त हेर्छ हेर्छ उनीहरूले। म ड्राइभर भएर एकपल्ट हात जोडेर भन्छु नबोकिदिउँ, भोलि दिनमा सबैलाई कल्याण हुन्छ, त्यति नै भन्नु छ ल। अब बादमा भन्नु ल, त्यही त।
धन्यवाद, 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 thank you.
र अहिले हामी लिम्बू बस्तीको यो ट्रक ड्राइभर एसोसिएसनको र हजुरहरूदेखि अब बिदा लिन चाहन्छु। र यो जुन प्रकारले राष्ट्रिय राजमार्ग र यहाँ पर देख्न सकिन्छ ओभरलोडेड गाडीहरू है, र सबै गाडीहरूलाई आज यहाँनिर सङ्गठनले पक्रेर यहाँनिर हिजो बेलुका नै यहाँ यो लिम्बू बस्तीमा ल्याएका छन्। र यो हामी तपाईँहरूलाई लिम्बू बस्ती सिलगढीको यो जुन NH 10 truck driver एसोसिएसनको कार्यालयबाट अब हजुरहरू समक्षमा प्रसारण गऱ्यौँ। र हजुरहरूलाई के कस्तो लाग्छ राष्ट्रिय राजमार्ग 10 NH 10बाट जसरी अहिले ओभरलोडहरू रोक्नुपर्छ भन्ने मुहिम चलिरहेको छ, यो मुहिमलाई के कस्तो लाग्छ हजुरहरू कृपया कमेन्ट गर्नुहोला र सेयर गर्नुहोला भन्दै म बिदा लिन चाहन्छु।
गाडीहरू सबै कन्टिन्युसली छिर्छ कि
भनिदिनु
यो चाहिँ गाडीहरू जति पनि छ, यो गाडीहरू यो कन्टिन्युसली यो चाहिँ छिर्ने गाडीहरू हो। यहाँ प्रत्येक गाडीहरू यो लुकाइ लुकाइकन छिर्छ यो गाडीहरू। यो गाडीहरूलाई चाहिँ म नम्बरहरू हेर्नुहोस्। अब यो गाडी त अब सिक्किम छिर्छ, तपाईँको नेहरू रोडबाट लोड हुन्छ। बजार गाडीहरू यत्रो सानो पिकअपले यत्रो ओभरलोड बोकेर हिँड्छ। हेर्नुहोस् यो WB 73 E 8302 यो गाडी भयो। अनि तपाईँको यो गाडी, यो गाडीको नम्बर कति हो? यो तपाईँको SK 01 D 1602। तपाईँको यो भइहाल्यो। यो गाडी हो WB 73 G 3695। यो गाडी सबै गाडी ओभरलोड बोक्ने गाडी हो, राति पक्रेको हो यो गाडी। यो WB 73 G 1719 यहाँ छ। प्रत्येक गाडीहरूलाई चाहिँ यो गाडीहरू
सबै सिलगढी सिक्किम गाडीहरू।
सिलगढी सिक्किम हो।
र अब मुहिम त तपाईँहरूको राम्रै चलिरहेको छ है।
हजुर, होइन त्यो गाडी, त्यो होइन, त्यो होइन, त्यो होइन। यो चाहिँ हामीलाई प्रत्येक एउटा म भन्छु, प्रत्येकले ड्राइभरहरूले हामीलाई कर्पोरेट गरेको होस्। अब यहाँ यो गाडीहरू यो ठुल्ठुलो के अरे सानो सानो सुमोहरूले यो तपाईँको के अरे सोफाहरू आलमारीहरू लोड गरेर लान्छ। अन्त यो त एउटा पिकअपको एउटा ट्रकको सामानहरू लाँदैछ, कसरी गरेर हुँदैछ यो? यो चाहिँ अब प्रत्येक सुमोको ड्राइभरहरूलाई पनि भन्छु, जति सानो गाडीको सवारीको ड्राइभरहरूलाई, उहाँहरूलाई चाहिँ अब पेसेन्जर गाडी पेसेन्जर बोक्नुहोस् होइन, यो उयोहरू नगर्नुहोस्।
अब उसो आइन्दा चाहिँ सब भेट्नु भएन संस्थाले है। र तपाईँहरूले अब फेरि पनि अब यसरी चेतावनी दिँदा दिँदा पनि अब यस्तो कतिपय अब गाडीहरूले मालिकहरूले चालकहरूले मानेन अटेरी गरेर छिर्छ, लुकेको अवस्थामा भेटेर पक्राउ भयो भने चाहिँ तपाईँहरूको के कारवाही गर्नु?
अब यसको लागि चाहिँ अब हामी त अब अहिले भन्दैनौँ, यसको लागि चाहिँ अब हामी अहिले भन्दैनौँ किनकि सस्पेन्स हुन्छ। अब आज हामीले मिडिया मार्फत अहिले हामीले खदाहरू लगाउने कामहरू गरे, तर यो चाहिँ हामी सस्पेन्समा राख्छौँ। तर आइन्दा यस्तो भएछ भने चाहिँ अब योभन्दा एउटा ठुलो हामी कदम उठाउँछौँ। त्यसको लागि चाहिँ अब के भन्नु, अब हामी चाहिँ अगाडि नै जनाउँदैनौँ, यो चाहिँ सस्पेन्समै रहन्छ।
अब चाहिँ के छ भने नि।
धन्यवाद, thank you.